सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बडा दशैं, तिहार, नेपाल सम्बत, छठ लगायत पर्वका अवसरमा बुधबार भृकुटी मण्डपमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा भएको चियापान कार्यक्रममा नेकपाका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति थियो। चियापान कार्यक्रममा सहभागी हुन नेता कार्यकर्ता लाइनबद्ध भएका थिए। आगन्तुकलाई नेकपाका शीर्ष नेताहरूले स्वागत गरेका थिए। कार्यक्रममा विभिन्न जनसांस्कृतिक टोलीले प्रस्तुति समेत दिएका थिए।
हेलो, यो अगाडिको बाटो खाली गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्छु। स्वयंसेवक साथीहरू अगाडि बाटो खाली गरिदिनु हुन अनुरोध गर्छु। ल अगाडि बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ।
मध्याह्न 12 बजेदेखि सुरु भएको चियापान कार्यक्रममा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले शुभकामना मन्तव्य दिएका थिए। मन्तव्यका क्रममा नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुकसँगको सम्बन्ध सुधार र मुलुकभित्र नयाँ आयोजनाको थालनी गरेर नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको बताए। उनले देश बनाउन कानुनी राज्यको पालना, सुशासन कायम र भ्रष्टाचार मुक्त र संस्कारयुक्त समाज निर्माण गर्न लाग्नुपर्ने तर्क गरे। प्रधानमन्त्री ओलीले आफ्नो स्वार्थ भएकाहरूले आँखा चिम्लेर केही पनि भएन भन्ने गरेको बताउँदै उनीहरूलाई आँखा खोलेर जनताका लागि भएका काम हेर्नुपर्ने समेत बताए।
रातारात रातभरि रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट्याग तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ तेल ल्याएर। यस्ता कति हो कति कुराहरू छन्। सैकडौँ पुल बनेका छन्। अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए। आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना भएको छ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको वर्ग छ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त, तीव्र विकासको गति बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकाङ्क्षा हाम्रो भनेका छौँ, साझा आकाङ्क्षा, त्यो हो समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ र त्यो हक हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन, त्यो हक हामी व्यवहारमा जनतालाई दिलाउने त्यस अभियानमा लागेका छौँ। हल्लाहरू थुप्रै प्रकारका चल्छन्, अनेक हल्लाहरू चल्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई हल्लाका पछाडि नदौड्न आग्रह गर्दछु। हल्ला हल्ला हुन्। मानिसहरूले भन्छन् नि यो देश हल्लाको देश थियो, अब हल्ला सल्लाहको पनि अर्थ छैन, अब हल्लाभन्दा अगाडि देश बढ्छ। धेरै अब हामीले एउटा दृढ आत्मविश्वासका साथ, सुदृढ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। वास्तवमा अगाडि बढ्नका लागि हामीलाई अनुकूल वातावरण बनेको छ।
कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेपाल, भारत र चीनबीच आर्थिक विकासको त्रिदेशीय साझेदारीको नयाँ रणनीतितर्फ जाने आधार तयार हुँदै गएको उल्लेख गरे। केही वर्ष पहिले चीन र भारतको भ्रमणमा जाँदा विशिष्ट भू राजनीतिक अवस्थाको कारणले त्रिदेशीय साझेदारीको नयाँ आर्थिक विकासको रणनीतितर्फ जानुपर्दछ भनेर आफूले नै प्रस्ताव गरेको स्मरण गर्दै अध्यक्ष दाहालले चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणपछि अहिले राजनीतिक रूपले नै उक्त रणनीतितिर जाने समझदारी बन्दै जान थालेको चर्चा गरे।
गत साल हामीले संवैधानिक व्यवस्था अनुसार थुप्रै ऐन कानुनहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ र संवैधानिक रूपले कुनै विवाद आउने ठाउँ रहन दिएका छैनौँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नयाँ उचाइमा उठाउने प्रयास गरेका छौँ र पछिल्लो चरणमा आउँदा त्यो अब एउटा नयाँ उचाइतिर, नयाँ अग्रगमनतिर नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी ती सम्बन्धहरू विकसित भएका छन्। म अहिले यसमा लामो व्याख्या गर्न चाहन्न। पछिल्लो चरण भारतसँग भएको तेलको पाइपलाइन उद्घाटन गर्ने बिन्दुसम्म आइपुग्दा र भर्खरै चीनका महामहिम राष्ट्रपति सी जिनपिङको अत्यन्त सफल र ऐतिहासिक भ्रमण र त्यो भ्रमणका क्रममा विकसित भएको विश्वास र सद्भावको नयाँ उचाइ साथसाथै त्यस क्रममा गरिएका सहमति र समझदारीहरूले नेपालको एउटा नयाँ र उज्जवल भविष्यतिर नेपाललाई हामीले भन्दै आएको, अस्ति राष्ट्रपति सी जिनपिङले पनि त्यो भाषा दोहोऱ्याउनु भयो, नेपाल अब भू परिवेष्टित होइन भूजडित देशमा परिणत गर्न हाम्रो सहयोग रहन्छ भन्ने कुराले एउटा नयाँ युगतिर विकासको र समृद्धिको समाजवादको तयारीको नयाँ युगतिर अब नेपाल प्रवेश गर्दैछ। हाम्रा छिमेकीहरूको विकासबाट हामीले लाभान्वित हुने एउटा नयाँ राजनैतिक विश्वासको वातावरण बन्दैछ। यो भ्रमण धेरै आयामहरू छन्, तर यसको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष राष्ट्रपति सी जिनपिङ भारतमा गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग एक दिन छलफल गरेर अनि फेरि नेपालमा आएर जुन सद्भाव, जुन विश्वास र समझदारीको वातावरण बनेको छ, मेरो विचारमा चाहिँ मैले केही वर्ष पहिले चीनको भ्रमणमा जाँदा होस् या भारत भ्रमणमा जाँदा हाम्रो विशिष्ट भूराजनीतिक अवस्थाको कारणले त्रिदेशीय साझेदारीको एउटा नयाँ आर्थिक विकासको रणनीतितिर हामी जानुपर्दछ भनेर मैले प्रस्ताव अगाडि सार्दै आएको थिएँ। अहिले अब त्यो त्रिदेशीय साझेदारीको आर्थिक विकासको रणनीतितिर जाने आधारहरू तयार हुँदै गएको, राजनैतिक रूपले त्यो समझदारी बन्दै जान थालेको तपाईहरुले सुन्नुभयो होला। 2+1 भनेर राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा पनि छलफलहरू अगाडि बढ्न थालेको र एउटा नयाँ परिस्थिति बन्न थालेको छ। अब हामी नेपालीहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। यो सकारात्मक ढङ्गले विकसित भएको संवैधानिक, कानुनी र राजनैतिक वातावरणलाई हामीले एउटा नयाँ सङ्कल्पको साथ, नयाँ राष्ट्रिय एकताको उचाइको साथ हाम्रो राष्ट्रिय स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको छिटोभन्दा छिटो विकास र समृद्धि हेर्ने आकांक्षालाई सम्बोधन गर्न हामी सबैले नयाँ सङ्कल्प गर्न जरुरी छ।
त्यस्तै नेता माधव कुमार नेपालले उपनिर्वाचन अघि मन्त्री परिषद पुनर्गठन नहुने दावी गरे। मन्त्री परिषद पुनर्गठन गर्दा उपनिर्वाचन प्रभावित हुने उनको भनाइ थियो।
कुनै पनि सरकारको काम भनेको जनताको हित र कल्याणमा आफूलाई समर्पित गर्नु हो। त्यसैको लागि उसले राष्ट्रिय नीति पनि तर्जुमा गर्दछ र अन्तर्राष्ट्रिय नीतिको पनि उसले अगाडि बढाउँछ। अन्तर्राष्ट्रिय नीति पनि अगाडि बढाउँछ, विदेश नीति पनि अगाडि बढाउँछ। र अहिले भर्खरै जुन चीनको राष्ट्रपतिको नेपालमा भ्रमण भयो 23 वर्षपछि, यो हामी सबै नेपालीहरूको निम्ति अत्यन्तै खुसीको कुरा पनि हो, गौरवको कुरा पनि हो। र यसले नेपाल र चीन बिचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको मात्रै होइन, नेपालको अन्तर्राष्ट्रिय हाइटलाई पनि बढाएको छ। यसले नेपाल अहिले विश्व चर्चाको विषय बन्न पुगेको छ। स्वाभाविक रूपमा यो सबैको लाभ हामीले केमा लिनुपर्दछ भने देशको विकासको काममा, जनताको कल्याणको काममा आफूलाई लगाएर। यस अर्थमा सरकारले विगतका सबै अनुभवहरूलाई ध्यानमा राखेर नेपाली जनताको सुखको निम्ति, देशको समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ।
कार्यक्रममा अध्यक्षद्वयले चियापानका लागि 1 लाखलाई निमन्त्रणा कार्ड पठाएका थिए, जसमा दलका नेता, संवैधानिक तथा अन्य सरकारी अङ्गका प्रमुख, पत्रकार, नेपाल स्थित विदेशी कूटनीतिज्ञ र नेकपाका कार्यकर्ता तथा सर्वसाधारणको भ्रकुटी मण्डपमा निकै बाक्लो भिड लागेको थियो। नेकपाले पार्टीका नेता, कार्यकर्ता र सर्वसाधारणले अपराह्न 12 बजेदेखि 3 बजेसम्म चियापानको व्यवस्था गरेको थियो भने भिभिआइपी, भिआइपी, कूटनीतिक नियोगका अधिकारी सहितलाई दिउँसो 3 देखि 5 बजेसम्म समय तोकेको थियो।
अब के गर्ने, यस्तै छ।
प्रदेश नम्बर 5 कै प्रसिद्ध मन्दिर सुपा देउरालीमा दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। पश्चिम नेपालको लुम्बिनी अञ्चलमा पर्ने अर्घाखाँची जिल्लाको गोरुसुङ्गे सन्धिखर्क मार्गको 47 किलोमिटरको दूरीमा महाभारत पर्व श्रृङ्खलाका ठूला ठूला पहाडहरूको खोजमा सुपा देउराली मन्दिर अवस्थित छ। प्राचीन प्यागोडा शैलीबाट निर्मित सुपा देउराली मन्दिर महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा परिचित छ। प्राकृतिक एवं रमणीय स्थानमा अवस्थित सुपा देउराली मन्दिरको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास छ।
भाकल अनुसार पूजा गरेमा मनको इच्छा पूरा हुने हुनाले यस मन्दिरको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। प्राकृतिक सुन्दरताले हराभरा पहाडको कोखमै छ सुपा देउराली माईको मन्दिर। तरेली परेका पहाडको बीच खण्डमा बस्ती, खोला किनारमा खेतीयोग्य जमिन र हराभरा देखिने पहाडका टाकुराहरूले यहाँ जाने मानिसलाई लोभ्याउने गर्दछ। हेर्दै मनमोहक देखिने यस मन्दिरमा भाकल पूजा गर्न दैनिक सयौंको संख्यामा भक्तजन पुग्ने गर्दछन्। अर्घाखाँची जिल्लाको मध्यभागमा रहेको सुपा देउराली मन्दिर समुद्री सतहदेखि करिब 4500 फिटको उचाइमा रहेको छ। 2200-2400 शाह वंशीय राजाहरूको पालामा निर्माण भएको यस मन्दिरमा 2040 सालदेखि नियमित पूजा अर्चना गर्न थालिएको हो। प्राकृतिक सौन्दर्यले भरिएको महाभारत पर्व श्रृङ्खला अन्तर्गत पहाडको खोजमा रहेको यो मन्दिरको दर्शन गर्न नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। आफूले कामना गरेको भाकल पूरा भएपछि मन्दिरमा पूजा गर्न आउने गरेको भक्तजनहरू बताउँछन्। 2042 सालमा मन्दिर निर्माण भए पनि परापूर्वकालदेखि पूजाआजा गर्ने शक्तिपीठको रूपमा सुपा देउराली मन्दिर चर्चित रहेको छ। यहाँ भाकल गरेपछि मनोकांक्षा पूरा हुने र भाकल अनुसार पूजा गर्ने चलन छ।
उसले आजभोलि पैसाको गाँड भए पर जाँड पनि भर्ती भइन्छ। उथेरका जमाना गाउँमा गएर केटालाई छाँटेर लगेर गोरखपुरबाट माथि भर्ती भइन्थ्यो। भर्ती हुँदाखेरि उसले के भनौँ, एक तोला सुन चढाउँला, एक थान तुन चढाउँला भनौँ। त्यो गयो भर्ती भयो। 10 छुट्टी आयो गयो, भगवान्ले त केही भनेको छैन। 11 छुट्टी आउँदाखेरि म यो देवीसित लुकेर जान्छु भन्दा त्यसलाई त्यो देवीले त्यहाँ शिला बनाइदियो।
यो थुम्का पछिको चाहिँ नि राजा रानीको चाहिँ नि राजाहरूको थुम्के पछि जस्तै खाँचीकोट र ठाडा को राजाको चाहिँ नि छोरा र छोरीको बिहा भएको र यहाँ सुपा खोलामा चाहिँ नि भोज भएको। त्यो भोज हुँदाखेरि रानीलाई राजाको छोरा मन नपरेर अनि त्यो डोली बोक्नेहरूसित छुरी मागेर उनले यहाँ तलतिर आउँदाखेरि आफ्नो घाँटी सेरेर चाहिँ नि त्यहाँ डोलीमा रगत खस्यो। अनि त्यो डोलीमा रगत खसिसके तल बाटामा खसिसकेपछि अनि त्यहाँ हेर्दाखेरि रानीको चाहिँ मृत्यु भएको। र त्यसपछि यता यो यता नरपानी पछि त्यता कब्दार खड्का यिनीहरूमा महामारी आयो चाहिँ नि, जस्तै केटाकेटीलाई बिमार हुने, अब डिँगा बाछा मर्ने, यतार उतार गर्दाखेरि यहाँ धामी झाँक्री गरेर यहाँ धामी झाँक्री गरिसकेपछि उनीहरूलाई यहाँ उहाँ देवी बन्ने, यहाँ चाहिँ नि सुपाको देवी बन्ने भनेर देवीको थान बनाएर उहाँहरूले वैशाखे पूर्णिमाको दिन यहाँ उहाँहरूले दिवाली गर्नुहुन्छ। र त्यो हो एउटा लाउरे टाँसिएको यहाँ आएर देवीलाई दर्शन गरेर म भर्ती हुन पाऊँ, अनि भर्ती भइसकेपछि हजुरलाई मैले सुनको सिक्री चढाउँछु भनेर भनिसक्दाखेरि उहाँ 6 वर्ष उठेर 6-7 वर्षमा आउँदाखेरि यहाँ तलतिर सुपा खोलानिर आउँदाखेरि उहाँले बिर्सिनु भएछ र अनि भागेर यताबाट भागेर जान्छु भनेर उहाँले भन्दाखेरि अनि यहाँ लाहुरेलाई टाँसिदिएको। यो सत्य चाहिँ नि यो 40 वर्ष 400 वर्षभन्दा अगाडिको कुरो हो।
सुपा देउराली नजिकै एउटा भिर रहेको छ, जसलाई लाहुरे टाँसिएको भिरको नामबाट पुकारिन्छ। यो भिरको नाम यस्तो रहनुको पछाडि सुपा देउरालीसँग सम्बन्धित किंवदन्ती रहेको छ। परापूर्वकालमा जागिरका लागि एकजना लाहुरेले सुपा देउराली मन्दिरमा भाकल गरेका थिए। उनको भाकल पनि पुरा भयो। मन्दिरको बाटो हुँदै फर्किँदै गर्दा उनले मन्दिरमा भाकल अनुसार पूजा गरेनन्, जसको फलस्वरूप उनी भित्तामा टाँसिएर विलिन भएको किंवदन्ती रहेको छ। त्यही समयदेखि यस मन्दिरमा आफ्नो मनोकामना पूर्ण होस् भनेर भाकल गर्ने विभिन्न जिन्सी, सुन, थजा, वस्त्र, रातो फुल, माला चढाएर पाठा पाठीको बलि पूजा गर्ने र परेवा उडाउने व्यापक प्रचलन रहेको छ। हप्ताको प्रत्येक शनिबार भाकल गरिएका बलि चढ्ने सुपा देउराली मन्दिरमा एकादशी, औँसी र पूर्णिमा बाहेक अरू सबै समयमा पनि भाकल चढाउन खुल्ला रहने गरेको छ।